हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome छ करण तामाङको युट्युब च्यानलमा। I hope हजुरहरू सम्पूर्णलाई सन्चै आरामै हुनुहुन्छ होला। मलाई पनि ठिकै छु। आज चाहिँ हामी ह्याप्पी स्याटरडे, शनिबार अब प्रायः सधैँ छुट्टी भइरहेको हुन्छ। अन्त वान विकमा 2 दिन चाहिँ छुट्टी छ, भए पनि शनिबार पनि यसो अब आइतबार जस्तो हुँदैन। शनिबार चाहिँ हाम्रो यसो आज केटाहरू सबैजनालाई टाइम निकालेर अब यसो झर्नातिर जाने प्लानिङ गरिरहेको छ। मौसम फेरि पानी पर्ला जस्तो भइरहेछ गाइज है। सो हजुरहरूलाई देखाउनेछौँ। हामी चाहिँ अब यहाँबाट सामान लिएर एकैचोटि उता झर्नामा गएर देखाउँछ होला सायद होइन। सामान के के लिनु छ, त्यही भएर अलिकति क्लिपहरू पनि लिन पाउँदैन होला। सो केही छैन, तपाईँहरू हेर्दै गरिदिनु होला अन्तिमसम्म के कस्तो हुन्छ, प्रतिक्रिया पनि दिनु होला, कमेन्ट गरिदिनु होला गाइज। भिडियोलाई अलिक सेयर गर्नु पऱ्यो गाइजहरू है। अब वाच टाइम पुऱ्याउनु पऱ्यो धेरै। अलिकति म भिडियोहरूलाई पनि लगभग लगभग अलिक पिकअप दिँदैछु भिडियोहरूलाई, अनि हजुरहरूले पनि हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अब त्यही हो, नेक्स्ट चाहिँ के भने अब मेरो युट्युब च्यानल मोनिटाइज हुन थालिरहेको छ गाइज होइन। तपाईँहरूले माया देखाइदिनु होला, अलिक धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अब लगभग लगभग मेरो धेरै पनि छैन, 800 जति वाच टाइम पुग्यो भने चाहिँ मेरो युट्युब मोनिटाइजेसन हुनेछ होइन। तपाईँहरूले अझै माया देखाउनु पऱ्यो युट्युब भिडियो च्यानललाई, मेरो युट्युब च्यानल होइन, अब लिङ्क सेयर गरिदिनु पऱ्यो। अलिक भिडियोहरूलाई अलिकति मजासँगले फुल फुल हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला, अलिक सेयर गरिदिनु होला हजुरहरूको साथीभाइ होइन, यसो देखाइदिनु होला। अब त्यस्तो कन्टेन्ट खालको भिडियोहरू त बनाएको छैन, प्रायः मैले डान्सको भिडियो सर्ट्समा अलिकति धेरै जोड दिएको छ। अब भ्लग भनेको नर्मली कहिलेकाहीँ यसो स्याटरडे स्याटरडे अब केटाहरूसँग भेट्ने बेला बनाउने हो। सो गाइज हेरिदिनु होला होइन, इन्जोय गरिदिनु होला मेरो भिडियो हेरेर। तपाईँहरू पनि यसो हामीसँग घुम्न छ भने यसो कन्ट्याक्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त गाइज। सी you, अब बाटोमा गएर भेटौँला गाइज। ल गाइज, अहिले चाहिँ हामी सर्लक्क निस्केको, हामी यहाँ चिसो धारा आइपुग्यो। अब हामी ठ्याक्क यहाँ साबरीबाट मासुतिर लाग्नेछौँ। हाम्रो सामानहरू सब लोड सामान लिएको छ हामीले, मासु बोकेर, मासु कुखुरा बोक्दैछ हामीले, सामानहरू सब बोक्दै हामीले। हाम्रो केटाहरू अगाडि गइसकेको छ होइन। अहिले आयुष सर र म, आयुष सरले राइड हान्दै हुनुहुन्छ यहाँ सर्लक्क पारले। बाटोमा भेटौँला हामी। ओ सम्धीहरूसँग, हाम्रो सम्धीहरूसँग भेटघाट। सम्धि के छ सम्धि? ओ सम्धि, हाम्रो राजकुमार भाइ के हो यहाँ सब ल्याएको छ त के हो?
महिला अध्यक्ष।
ओए, प्रमुख महिलाको अध्यक्ष। हाम्रो सोल्टी र हाम्रो भाइ दुईजना कहाँ पो हरायो? के अरे भाइको नाम? साङ्गे भाइ, नामै डेन्जर छ साङ्गे भाइ। साङ्गे भाइ र सोल्टी हरायो। अब सोल्टी हराएको छ। सयमा फोन गर, सयमा फोन गरौँ, सयमा पुलिसलाई फोन गरेर भेट्नु पऱ्यो। अब हामी यहाँ मासु बोक्या बोक्या गाइज, मासुको चिक्तुङ हेर्नु न गाइज, मासुको चिक्तुङ यहाँ, मासुको चिक्तुङ है यो, मासुको चिक्तुङ बोकेर हिँडेको छ हामीले। ल हो, सोल्टीलाई के थाहा त यहाँ यताको बाटै थाहा छैन। छैन, सोल्टी आएकै छैन। के भने सोल्टी यता आएकै छैन। ल गाइज, अब केटाहरू हराए, यहाँ पुलिसलाई फोन गर्नु पऱ्यो, सयमा फोन गर्नु पऱ्यो गाइज। अब हामी यहाँ अगाडि गएर पुलिसलाई फोन गर्छु, हेर्दै गर्नु होला तपाईँहरूले। ल गाइज, हाम्रो सोल्टी र साङ्गे भाइलाई भेट्यो हामीले फाइनली। हामीले पुलिसलाई फोन गरेर हामीले सम्पर्क गरेको थियो, यहाँनिर रहेछ होइन दुईजना। उहाँ आइ साङ्गे र हाम्रो साङ्गे भाइ र सोल्टी। यहाँ हाम्रो पुलिस म्याम पनि हुनुहुन्छ। नमस्ते, नमस्ते। उहाँलाई नै फोन गरेर हामी दुईजनालाई भेट्यो हो, सँगै रहेछ। ल दुईजना गजडीहरू उहाँहरू दुईजनालाई समात्नु पर्यो। ल एकदम उहाँ चाहिँ के अरे, उहाँ पछाडिको त्यो कालो लुगा लगाउने चाहिँ उहाँलाई चाहिँ समात्नु है।
एक लट्ठी खाएर
ल। ल है, वा हो, वा हो, वा हो, उहाँलाई चेक गर्नु है। ल, ल। ओए, ओए। ल रे, यस्तो यस्तो कार्यक्रम छ। हो भने, खोइ त, खोइ। ओए। हो। ल गाइज, अहिले चाहिँ हामी जङ्गलतिर लागेका छौँ। जङ्गलतिर हाम्रो गाइजहरू पछाडि आउँदैछ। हाम्रो नाइके हेटौडा 15 नम्बर वडाको नाइके पनि पछाडि आउँदैछ होइन। तपाईँहरूले पनि यसो केही सामान चाहियो भने हाम्रो नाइकेलाई सम्पर्क गर्नु होला।
भन्न चाहन्छु। हामी चाहिँ ठ्याक्कै अहिले यो सामरीको पुलबाट हल्का लगभग त्यही 15-20 मिटर अगाडिबाट आएर हामी यहाँबाट यता माथि जङ्गलतिर लागेका छौँ होइन। बाटो यस्तो छ। हामी जोडी झरनाको हजुरहरूलाई दृश्य देखाउने छौँ भन्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। अहिले हाम्रो केटाहरू पछाडि पछाडितिर, हामी सबैभन्दा अगाडि। यस्तो यस्तो ठाउँ छ। हजुरहरू पनि यस्तो कहिलेकाहीँ फुर्सदको बेला टाइम निकालेर आउनु होला भन्न चाहन्छु। हामी जस्तै यसो रमाइलो गरेर हिँड्नु मन छ भने बेला बेलामा यसो टाइम निकालेर यो झरनामा घुम्न आउनु होला। एकदम राम्रो ठाउँ छ यो। कोही कसैले पनि सोचेको भन्दा पनि धेरै राम्रो झरना। यो चाहिँ हाम्रो बाह्रै वर्ष बाह्रै महिना चाहिँ पानी एकदम राम्रो पानी, शुद्ध पानी आउँछ यो झरनाबाट चाहिँ। हजुरहरूलाई देखाउँछु। बाटो पनि अहिले पहिलाको भन्दा धेरै राम्रो भएको यो बाटो। अहिले निर्माण पनि हुँदैछ बाटोहरू, ठाउँ ठाउँमा पुलहरूको व्यवस्था। अब केही वर्षपछि पिच पनि हुन्छ होला सायद भन्दै अब हामी अगाडि बढ्दैछौँ। हेर्दै गर्नु होला गाइज है त। ल गाइज, हामी फाइनल्ली आइपुग्यो यो ठाउँमा होइन, बाइक राख्ने ठाउँमा। बाइकै बाइक छ लोत। आज शनिबार भएर होला धेरै मान्छेहरू आउनु भएको रहेछ। शनिबार चाहिँ तपाईँहरू नआउनु होला किनकि धेरै मान्छे हुने रहेछ। बाइकै बाइक छ त्यहाँ त, आमामामा लो छ त। अब यहाँबाट चाहिँ हामी लगभग 15 मिनट जति चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। लगभग हजुरहरूलाई सामरीबाट चाहिँ लगभग 2 किलोमिटर जति भित्र पऱ्यो भने चाहिँ ठ्याक्कै आइपुग्छ यो ठाउँमा होइन। यहाँबाट चाहिँ 15 मिनट हिँड्नुपर्ने हुन्छ। यता माथिपट्टि छ ठ्याक्कै यो घर हुने ठाउँमा हो लोकेसन। यहाँदेखि साधन राखेर तपाईँहरू ठ्याक्कै जान सक्नुहुन्छ है। ल हाम्रो गन्तव्य यात्राको चाहिँ सुरु भयो, हिँड्ने यात्रा चाहिँ सुरु भयो हाम्रो। हाम्रो सोल्टी पनि पछाडि हुनुहुन्छ। सोल्टी एकदम ह्यान्डसम देखिरहेको, हाम्रो भाइ पनि ह्यान्डसम, भाइहरू सब ह्यान्डसम देखिरहेको, हाम्रो राजकुमार भाइहरू भन्दा ह्यान्डसम देखिरहेको छ होइन। अझै पछाडितिर आज शनिबार चाहिँ एकदम धेरै धेरै मान्छेहरू आउनु भएको रहेछ झरनामा। ल कस्तो रहेछ झरना, कस्तो लाग्यो?
एकदम राम्रो भाइ, एकदम राम्रो।
वा ल ल हस्, मैले पनि त्यही भएर साइड दिएर बसेको तपाईँहरूलाई।
हामीले ठाउँ छोडिदिनु पर्छ कि त्यही भएर।
Thank you. ल यसरी तपाईँहरू पनि आउनु होला, उहाँहरूलाई त एकदम राम्रो लाग्यो अरे। अनि तपाईँहरूलाई कस्तो लाग्यो झरना?
एकदम राम्रो।
एकदम राम्रो है। ल यस्तो राम्रो झरना छ, तपाईँ पनि आउनु होला। यहाँ हाम्रो दिदीहरू कस्तो खुसी भएर जानुभयो, तपाईँहरू पनि आउनु होला हाम्रो झरना हेर्नलाई। यो चाहिँ हाम्रो हेटौडाको दिलमा मुटुमा रहेको झरना छ यो, एकदम कुनामा। तर झरनाको नाम पनि जोडी, एकदम जोडी जोडी कपाल कपाल बोकेर आउने झरना हो यो जोडी झरना। झरनाको नामै सुन्यो नि तपाईँहरू दङ बस्छ, जोडी झरना हो। ल गाइस, 15 मिनटको हिँडाइपछि हाम्रो दामी ठाउँ आइपुगेको छ हामी। ओ यहाँ तल मान्छे मान्छे भएको भएर हामी यहाँ माथि आएको छ। हाम्रो केटाहरू पौडी खेल्दैछ यहाँ, र तपाईँहरू पनि खेल्न आउनु होला। ल गाइस, अब म पनि अब खोला खेल्न थालेको। केटाहरूको रमाइलो यता, मेरो रमाइलो चाहिँ यता गाइस। यहाँ मासु पोल्दैछ ढुङ्गा माथि होइन, केटाहरू यता रमाइलो गर्दैछ। अब मेरो टर्न होइन यता। प्रसाद दाई पौडी नखेलिकन बसिरहेको छ यहाँ। अब म चाहिँ ठ्याक्कै रेडी भएको, मासु पाक्दै गर्छ, पौडी खेल्दै गर्छ। अब गाइस अब म जान्छु, ल सामान न, म जान्छु। भ्लग स्टार्ट।
साइडमा हेर, साइडमा हेर त, साइडमा हेर भाइ, साइडमा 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 साइडमा। ल ल ल ल, सिङ्गल सिङ्गल सिङ्गल। अरू कसको हो? सिङ्गल सिङ्गल है। ल ल ल, सोल्टी ल। हिरो स्टाइलमा ल।
ल गाइज, हाम्रो अर्ग्यानिक जुस। ओए खोइ भाइ देखाउ त, अर्ग्यानिक जुस है हाम्रो यो। खोइ हाम्रो अर्ग्यानिक जुस यो ड्रागन फ्रुटको जुस है यो। ड्रागन फ्रुट र दही। अनि यतापट्टि यहाँ पनि अर्को फुड रेडी हुँदैछ।
फुट्दैछ क्या त्यहाँ?
त्यो छाउको फुड्या हो। अनि यहाँ यी झ्याप भइरह हाम्रो प्रसाद दाइ। नाइके नाइके। ओए जुस दामी जुस। ल गाइज, हानिदिएको जुस।
चिनी छैन क्या?
चेस है, चेस चेस चेस। ल लभली चेस। ल ओए चेस भनेको त कहाँ हाल्दा त चेस। तपाईँ नहान्ने कहाँ हान्ने त? चेस। दामी मिट्टी।
ल हाम्रो इन्डिङ भएको छ यहाँ, मासु सिद्धेछ अब है, लास्ट मासु हो। अब यो केटाहरूले काम पनि खान्छ नि, सिद्धिन्छ अनि घर जाने हो।
ल गाइज, हामी चाहिँ माथिबाट निस्केर अहिले हामी फाइनल्ली जोडी झर्ना भन्ने ठाउँमा आएको छ। माथि यहाँ अघि चाहिँ यो प्लेसमा चाहिँ पुरै मान्छे नै मान्छे भएको भएर चाहिँ हामी माथि गएको थियौँ। सो जोडी झर्ना भनेको यो हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ ठ्याक्कै 6-7 बज्न आँटिसकेको छ, त्यही भएर कोही पनि छैन। सो तपाईँहरू पनि घुम्नको लागि आउनु होला, एकदम पिसफुल ठाउँ, एकदम बबाल ठाउँ छ, हेर्नु होला जोडी झर्ना है। ब्याकग्राउन्ड तपाईँहरू देख्नु भइरहेछ, त्यस्तो डेन्जर ठाउँ छ। यहाँनिर पिकनिक स्पोटको लागि पनि ठाउँ छ, यहाँनिर बनाएको छ। पानी पऱ्यो पनि धेरै समस्या त छैन। यता पनि ठाउँ छ पौडी खेल्ने ठाउँ। सो तपाईँहरू सबैजना आइदिनु होला भन्दै मेरो भ्लग हेर्दै होइन। अब सो हामी मेरो भ्लग यहीँतिर इन्ड हुने सम्भावना धेरै पनि छ भन्दै अब हामी यहाँबाट लाग्नेछौँ। हाम्रो केटाहरू सबै लागिसक्यो, बाटो तताइसक्यो। अब म पनि यहाँबाट निस्किन्छु। हाम्रो केटाहरू आउँदै आउँदैछ। साङ्गे भाइ बडी देखाउँदै, साङ्गे भाइ पसिना न पसिना हुँदै आइरहेको छ। साङ्गे भाइ, ओ साङ्गे भाइ, साङ्गे भाइ पुरै चिल पारामा आउँदैछ, त्यहाँ चिल पाराले उड्दै आउँदैछ। सो हेर्दै गर्नु होला, अब अन्तिम नै हुन्छ होला हाम्रो भ्लग।